Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, कार्यक्रम करियर होराइजनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। करियर होराइजनमा हामीले शिक्षा क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी कक्षा 11 र 12 को शिक्षासँग जोडिएर बढी कुराकानी गर्नेछौँ। यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ प्राइम इन्टरनेसनल सेकेन्डरी स्कुल खुसीबु नयाँ बजारका प्रिन्सिपल एनपी शर्मा। एनपी सर, यहाँलाई स्वागत छ।
ए नमस्कार, धन्यवाद।
एनपी सर, जस्तो यो एसईई को रिजल्ट भर्खरै आएको छ र यसमा यो जिपिए को बारेमा र विशेष गरी ग्रेडिङ सिस्टमको बारेमा चाहिँ धेरैमा अन्यलहरू छ अभिभावकहरूमा, विद्यार्थीहरूमा र स्वयं शिक्षकहरूमा पनि। यसमा तपाईँको धारणा चाहिँ के छ?
अब यो वास्तवमा यो भर्खरै यो जीसी एक्जामिनेसन पास भएका थुप्रै विद्यार्थीहरूलाई सर्वप्रथम त म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र परीक्षा नियन्त्रण यो हाम्रो परीक्षा राष्ट्रिय परीक्षा बोर्डले टाइममा नै परीक्षा प्रकाशन गरेकोमा पनि उनीहरूको कामको अप्रिसिएट गर्नुपर्ने हुन्छ हैन। र जहाँसम्म चाहिँ यो ग्रेडिङको कुरा छ, यो नयाँ कुरा नै हो हैन। र नयाँ कुरा भएको हुनाले कतिपयलाई जस्तो अब अलिकति अन्यल हुने, त्यसको रियल मिनिङ थाहा नहुने अथवा र अझै पनि माइन्डसेट चाहिँ नि पुरानै पर्सेन्टेज डिस्टिङसन फर्स्ट डिभिजनको हिसाबबाट चाहिँ नि चेन्ज गरेर अन्डरस्ट्यान्ड गर्न खोज्ने खालको प्रवृत्ति देखिन्छ र यो एउटा किसिमको स्वाभाविक कुरा पनि हो। र जहाँसम्म ग्रेडिङको कुरा छ, यो चाहिँ जिपिए र प्लस 1A यसरी चाहिँ जुन ग्रेडिङ गर्ने सिस्टम चाहिँ यो नयाँ सिस्टम हो र यो रूपमा चाहिँ जानै पर्ने अवस्था हो। र त्यस कारणले चाहिँ यो कामको, यो पहलको, यो जुन चेन्जको त मैले प्रशंसा गर्छु नै। तर अब यसमा चाहिँ मैले एउटा भन्नुपर्ने कुरा चाहिँ के लाग्छ मलाई भनेदेखि जुन हिसाबले चाहिँ यो ग्रेडिङ र जिपिएलाई यो कन्भर्ट गरिएको छ र त्यो चाहिँ अलिकति एजुकेसनल पोइन्ट अफ भ्यूबाट नमिल्दो हो कि जस्तो मलाई लाग्छ। र इन अ वे यो एउटा इन्टरनेसनल एजुकेसनल कम्युनिटीलाई चाहिँ मिसलिड गर्ने खालको पनि यो हुनसक्छ। किन हुनसक्छ भनेर भन्नुहुन्छ भने र हामीले चाहिँ जस्तो कुनै सब्जेक्टमा यति पर्सेन्ट, जस्तो 90% भन्दा बढी ल्याएकोलाई अथवा 80देखि 90सम्म ल्याएकोलाई र खालि र स्कोरको पर्सेन्टेजलाई चाहिँ एउटा सर्टेन ब्राकेटको आधारबाट र A plus, A, B, B plus भनेर चाहिँ डिसिसन गरिएको छ। र जस्तो अब अहिले भर्खरै पनि चाहिँ के कुरा आयो भनेदेखि नेपालीमा चाहिँ ए प्लस ल्याउने विद्यार्थीहरूको सङ्ख्या धेरै कम भयो, अर्को सब्जेक्टमा चाहिँ बढी भयो भनेर भनियो। तर वास्तवमा चाहिँ झन्डै झन्डै 5 लाख विद्यार्थीहरूले परीक्षा दिएकोमा यो नेसनल एक्जामिनेसनमा र जुन टपमा आउने स्टुडेन्टहरू, बटममा आउने स्टुडेन्टहरू चाहिँ थोरै नै हुन्छन् डेफिनेटली, तर अनि मेजोरिटी चाहिँ एभरेजमै हुन्छन्। त्यसैले चाहिँ अब नेपालीमा चाहिँ ए प्लस ल्याउने साह्रै कम, अर्को विषयमा साह्रै बढी भन्ने कुरा मिल्दैन। त्यस कारण चाहिँ त्यो र स्कोरलाई चाहिँ अलिकति स्ट्यान्डर्डाइज गरेर चाहिँ ग्रेडिङमा रिपोर्टिङ गर्नुपर्ने कुरा हो। र यो चाहिँ एजुकेसनको फन्डामेन्टल कुरा हो, सिम्पल कुरा हो। र अहिले त अब यो चाहिँ थुप्रै भनौँ न यो प्रोग्रामहरू कम्प्युटरको चाहिँ जमानामा यो कुरा चाहिँ गराउनलाई पनि गाह्रो चाहिँ नहुने हो। र यसप्रति यो दिशातिर चाहिँ अब ध्यान नदिएको हो कि परीक्षा बोर्डले, अथवा चाहिँ कुनै कारणले गर्न नसक्यो, कारणले गर्न नसक्यो भन्ने कुरा त मलाई लाग्दैन होइन। र त्यो चाहिँ मेरो दृष्टिकोण हो। र मेरो विचारमा चाहिँ कस्तो भने यसमा सुधार गर्नुपर्ने यही पक्षलाई, हुन त पब्लिकले त यो कुरा बुझिरहेको छैन होला धेरै जसोले, तर चाहिँ अब आन्तरिक रूपमा चाहिँ यो परीक्षा बोर्डले सुधार गर्नुपर्ने कुरा यो हुन्छ नै। किनभनेदेखि बाहिर इन्टरनेसनल हिसाबबाट चाहिँ यो ग्रेडलाई रिडिङ गरेर उनीहरूले अन्डरस्ट्यान्ड गर्ने कुरा र हाम्रो अन्डरस्ट्यान्ड गर्ने कुरा चाहिँ यो कारणले चाहिँ फरक हुन जान्छ। त्यसैले यसमा सुधार होस् र तर चाहिँ यो परिवर्तन चाहिँ सकारात्मकै हो, यो राम्रै छ। अब बिस्तारै सबै मानिसहरूले चाहिँ बुझ्दै पनि जालान्।
यहाँनिर जस्तो पहिला 2 वर्ष अगाडिसम्म एसएलसीलाई चाहिँ आइरन गेट भनेर विद्यार्थीहरूलाई पहिल्यै त्यो हाउगुजी होइन, मानसिक रूपमा पनि अलिकति त्रासमा हुन्थे। 10औँ वर्षदेखि परीक्षा दिँदै आएको हो, यो नि एकचोटिको परीक्षा हो, 11मा पनि दिनैपर्छ, पछि पनि दिनैपर्छ। तर त्यहाँनिर चाहिँ जुन खालको डर देखाइन्थ्यो नि, त्यो डर चाहिँ अहिले अलिक कम भएको जस्तो महसुस तपाईँलाई छ कि छैन?
अब यसमा यस्तो छ हेर्नुहोस्, अझै पनि कतिपय स्कुलहरूले जुन आइरन गेटको एसईई एक्जामिनेसन पेरेन्ट्सहरूले स्टुडेन्टहरूले पनि जुन रूपको चाहिँ जुन अगाडिको आइरन गेटको भन्ने खालको चाहिँ एउटा मेन्टल माइन्डसेट थियो र त्यो सेन्टमा खास परिवर्तन भएको जस्तो त मलाई लाग्दैन। र किनभनेदेखि क्लास 10मा जाने बित्तिकै विद्यार्थीहरूलाई चाहिँ बिहानै 5 बजे उठाएर कोचिङ त्यही विषयवस्तुलाई चाहिँ रटाउने कुराहरू, त्यसपछि साँझ रातिसम्म चाहिँ के अरे स्कुलमै राखेर पर्सेन्टेज हाई देखाउने हिसाबबाट होइन त्यो गर्ने कुरा चाहिँ मेरो विचारमा।
एजुकेसनल पोइन्ट अफ भ्यूबाट त्यति उपयुक्त हो जस्तो त मलाई लाग्दैन। त्यस कारण त्यसमा चाहिँ धेरै ठुलो परिवर्तन भएको कुरा त होइन होला। तैपनि के छ भने क्रमशः जस्तो ग्रेडिङ सिस्टम र अलिकति यी कुराहरूमा आइरन गेट होइन, थुप्रै मानिसहरूले यसलाई चाहिँ सहज रूपमा लिनुपर्छ भनेर चाहिँ पब्लिकले, पेपरहरूले, तपाईँहरूले पनि यसलाई हाइलाइट गरेको हुनाले चाहिँ भेरी स्लोली दो र यो मानसिकतामा चाहिँ चेन्ज भइरहेको होला। तर अझै पनि चाहिँ त्यो हाउगुजी त त्यो चाहिँ छ नै जस्तो लाग्छ मलाई।
तुरुन्तै सुधार परिवर्तन पनि सम्भव छैन हैन। यो सँगै अब प्लस 2 को लागि विद्यार्थीहरूले चाहिँ अभिभावकले पनि राम्रो शैक्षिक संस्था छान्ने भनेर धेरैमा बुझ्दै हिँडिरहनु भएको छ हैन। अनि शैक्षिक संस्थाहरूले पनि हामी राम्रो छौँ, हामी अरूभन्दा अब्बल छौँ भनेर सबैले भनिरहनु भएको छ। यो राम्रो छान्ने र मान्ने आधारहरू चाहिँ के के हुन्, अलिक सजिलोसँग बताइदिनु।
अब यस्तो छ, अब वास्तवमा चाहिँ पहिलो कुरा त यो 0+2 भनेर भन्ने कुरा नै यो जुन वर्डिङ छ मेरो व्यक्तिगत हिसाबमा मलाई यो कुरा मन पर्दैन हैन। किनभने सेकेन्डरी लेभलको एजुकेसनमा चाहिँ यो ग्रेड 11 हो, ग्रेड 12 हो अथवा क्लास
यसलाई 11 मात्र भन्दा ठिक हुन्छ,
11 12 भन्दा उपयुक्त हुन्छ। किनभने त्यो 0+2 भनेर भन्ने कुरा कहीँ कतै होला जस्तो मलाई लाग्दैन हैन। त्यो that's not proper, त्यो आफ्नो ठाउँमा छ। खैर, अब चाहिँ राम्रो चाहिँ छान्ने जुन कुरो भन्ने चाहिँ तपाईँले कुरा गर्नुभएको छ र यस सन्दर्भमा त के हुन्छ मलाई भन्दाखेरि चाहिँ जस्तो अब अहिले त थुप्रै विज्ञापनहरू यसो चाहिँ धेरै हाइफाईका कुराहरू त छन् हैन, तर तैपनि चाहिँ फन्डामेन्टल कुरा चाहिँ एजुकेसनल इन्स्टिट्युसनभित्र हुनुपर्ने कुरा के हो भने जुन एजुकेसनल प्रोग्राम चाहिँ जुन हिसाबले लन्च गरिएको छ र त्यो चाहिँ स्टुडेन्ट सेन्टर छ कि छैन र त्यसको चाहिँ अब रियल स्टुडेन्टहरूको लागि चाहिँ बेनिफिट हुने खालको टिचिङ लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्न सकिएको छ कि छैन र स्टुडेन्टहरूलाई चाहिँ के छ भने आफ्नो अन्तर्निहित जुन चाहिँ उनीहरूको एउटा सम्भाव्यता हो, अथवा सम्भाव्यता हुन्छ प्रत्येक व्यक्तिमा, प्रत्येक विद्यार्थीमा, र त्यो सम्भावनालाई चाहिँ उजागर गर्न सक्ने खालको चाहिँ अपर्च्युनिटिजहरू चाहिँ त्यहाँ दिइन्छ कि दिइँदैन र खालि चाहिँ के खालि कोर्स मात्रै चाहिँ पर्सेन्टेज त्यसमा क्लास 11मा पनि हाई पर्सेन्टेज ल्याउने हिसाबले मात्रै र अरू चाहिँ दायाँ बायाँ नगरिकन अरू चाहिँ उनीहरूका चाहिँ गुणवत्ता कुण्ठित पार्दै किसिमले र त्यही कोर्सलाई मात्रै चाहिँ फोकस गरेर पढाइन्छ कि अथवा चाहिँ all round development of student personality भन्ने कुरालाई हेरिन्छ कि र त्यस्तै किसिमले चाहिँ अब अहिले कस्तो भने अब त्यो क्लास 11 र 12 को टाइम त स्टुडेन्टहरूको जुन एज हो त्यो भेरी फ्रजाइल एज हो हैन, त साइकोलोजिकल्ली थुप्रै अपिबलहरू चाहिँ त्यहाँ भइरहेका हुन्छन्। अब त्यसलाई चाहिँ एजुकेसन संस्थाले चाहिँ त्यसलाई पनि प्रपरसँग एजुकेसनल पोइन्ट अफ भ्यूबाट चाहिँ त्यसलाई प्रपरसँग म्यानेज गर्न सकिन्छ कि सकिँदैन हैन, यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर र आफ्नो एजुकेसनल प्रोग्राम चाहिँ कुनाले सञ्चालन गर्न सक्छ, कसले सञ्चालन गर्न सक्छ सक्दैन, यी कुराहरूलाई चाहिँ ध्यानमा दिएर नै छान्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब अर्को कुरा चाहिँ विद्यार्थीहरूको चाहिँ अब इन्ट्रेस्ट डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट हुन्छ, त्यही इन्ट्रेस्ट अनुसारका चाहिँ डिफ्रेन्ट सब्जेक्टहरू पनि छन्।
यहाँनिर म आउन खोज्दै थिएँ, अब कुन विषय पढ्ने भनेर चाहिँ कुन शैक्षिक संस्था आफ्नो ठाउँमा रह्यो, तर कुन विषयमा आफूले भविष्य निर्माण गर्न चाहने, जस्तो यो टिनेजमा चाहिँ अलिकति बहकिने समय पनि हो कि होइन, त्यसो हुँदाखेरि विद्यार्थीले ठ्याक्कै सुरुमा आफूले चाहिँ कसरी पहिचान गर्ने, आफू चाहिँ कसरी एउटा निश्चित हुन सकिन्छ विद्यार्थी?
यसमा चाहिँ के हुन्छ भने विद्यार्थीहरूको यो टाइममा विद्यार्थीको माइन्डलाई चाहिँ एफेक्ट गर्ने भनौँ न प्रभाव पारिराख्ने चाहिँ थुप्रै भेरिएबलहरू हुन्छन्। जस्तो उनीहरूको पियर ग्रुप हुन्छ, साथीहरू हुने भयो, उनीहरूका नातेदारहरूले पनि सल्लाह दिनु है तैँले यो पढ्नुपर्छ, यसो गर्नुपर्छ भनेर भन्लान्, पेरेन्ट्सको एउटा एक्सपेक्टेसन हुने हुन्छ होइन, उसको आफ्नै खालको इन्ट्रेस्ट हुन्छ र यी डिफ्रेन्ट कन्फ्लिक्टिङ भेरिएबल्सहरूले चाहिँ उसको माइन्डमा चाहिँ एफेक्ट गरिरहेको हुन्छ जस्तो लाग्छ मलाई यो स्टेजमा फ्रजाइल टाइमै भयो। र अब यसमा चाहिँ मेरो दृष्टिकोणमा चाहिँ सबभन्दा पहिला स्टुडेन्टहरूले के भने उसको अलिकति क्लास 10 सम्मको एसईको एक्जाम पास गरिसकेपछि अलिकति आफ्नो इन्ट्रेस्ट र उसको पोटेन्सियालिटीको बारेमा विद्यार्थीहरूलाई अलिकति ज्ञान भइसकेको हुन्छ र त्यसको सँगसँगै पेरेन्ट्सहरूलाई पनि हुन्छ र उसका टिचरहरूलाई पनि हुन्छ। त्यसैले त त्यो विद्यार्थीको पोटेन्सियालिटी जुन एरियामा छ, जुन एरियामा बढी इन्ट्रेस्ट उसको चाहिँ छ र त्यही विषय नै उसलाई चाहिँ पढ्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र त्यसको सँगसँगै अब at the same time to some extent त के छ भने भोलि बिहान future when they enter into the world of work होइन, त्यसमा चाहिँ जब मार्केटको अवस्था के छ त्यो कुरा पनि विचार गर्नुपर्ने पनि हुन्छ होला। तर बेसिकल्ली चाहिँ मेन कुरा के छ भने स्टुडेन्टको इन्ट्रेस्टलाई नै ध्यानमा राखेर चाहिँ उनीहरूले विषय छान्नुपर्ने हुन्छ। र अघि मैले भने जस्तै त स्कुलले the learning teaching learning environment यस्तो किसिमले क्रिएट गरिदिनु पऱ्यो कि र त्यो विद्यार्थीको माइन्ड सेट चाहिँ के भने जब सिकिङ माइन्ड सेट होइन कि जब क्रिएटिङ माइन्ड सेट भएर त्यहाँबाट ग्रेजुएट भएर निस्कोस्।
हुन्छ, बाँकी विषयमा म एकैछिनमा आउँछु। मित्रहरू, अहिले भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ मित्रहरू कार्यक्रम करियर होराइजनमा। आज हामीले प्राइम इन्टरनेसनल सेकेन्डरी स्कुल खुसीपुर नयाँ बजारका प्रिन्सिपल एनपी शर्मासँग कुराकानी गरिरहेका छौँ। एनपी सर, अब 10सम्म चाहिँ स्कुलमा रेगुलर स्मुथली पढाइ भइरहन्छ, त्यहाँनिर चाहिँ डिआईको अवधारणा खासै सुनिँदैन, देखिँदैन। जब एसई दिइसके पछाडि यो 3-4 महिनाको ग्याप छोडेर जब 11मा भर्ना हुन्छ, तत्कालै चाहिँ डिआई राख्नुपर्ने धेरैमा देख्छौँ हामी, डिआईहरू छन् होइन।
त्यो राख्नुपर्ने आवश्यकता हो अथवा त्यो शैक्षिक संस्था सञ्चालकहरूको मनको भूत हो, विद्यार्थीलाई चाहिँ डरमा कन्ट्रोल गर्न सकिन्छ भन्ने त्यो खालको मनोभावना हो अथवा आवश्यकता हो अथवा यसलाई चाहिँ यसमा तपाईँको धारणा के छ?
अब यसमा चाहिँ अब मेरो दृष्टिकोण चाहिँ के कुरा छ भने हो, डेफिनेटली क्लास 10 पछि क्लास 11 क्लास 12 मा जाने जुन एज छ त त्यो एजमा मैले अघि पनि मेन्सन गरेँ कि अलिकति के छ भने साइकोलोजिकल्ली उनीहरूको चाहिँ त्यो पिरियड चाहिँ it is very challenging, difficult, अपहिभलको period हो हैन, कन्फ्युजन यताति कुराको पिरियड हो। तर अब यसको मतलब चाहिँ के छ भने त्यसको त्यो बेलामा अलिकति अब डिसिप्लिन राम्रो स्मुथ सबै कुरा चाहिँ देखाउनको निमित्त डिसिप्लिन इन्चार्जै राखेर आर्मीकै स्टाइलले आर्मी भनौँ न, हुन त अब आर्मीमा त बढी डिसिप्लिनै चाहियो होइन, त्यो त आर्मीको रुल रेगुलेसनको कुरा भयो। र त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेर र उनीहरूको चाहिँ एउटा के जस्तो भने थिङ्क गर्ने इमेजिनेटिभ पावरलाई किल गर्ने टाइपले केवल चाहिँ एउटा चाहिँ स्पेसिफिक सब्जेक्ट म्याटरमा मात्रै फोकस गराएर र त्यसपछि अति भनौँ न न्यारो डाउन गराएर चाहिँ लिएर जाने कुरा जुन छ त्यो कुरा चाहिँ मलाई त्यति मन पर्दैन र वास्तवमा एजुकेसनल पोइन्ट अफ भ्यूबाट मेरो दृष्टिकोण उपयुक्त होइन। त्यस कारण चाहिँ जुन डिसिप्लिन इन्चार्ज भनेर चाहिँ उनीहरूलाई चाहिँ डर क्रिएट गर्ने हिसाबबाट चाहिँ जुन डिसिप्लिन इन्चार्ज राखिएको छ भन्ने सुनेको छु मैले होइन। र त्यो चाहिँ I think that has to be replaced with CI भनौँ न, DI should be replaced with CI। CI भनेको काउन्सिलिङ इन्चार्ज भन्नुहोस् न, र काउन्सिलिङ इन्चार्ज काउन्सिलिङ हुनु पऱ्यो। अब काउन्सिलिङको नाममा चाहिँ फेरि के छ भने काउन्सिलरले पनि तपाईँको चाहिँ उसको साइकोलोजी बुझेर भन्दा पनि काउन्सिलिङको पनि फेरि वान वे डिक्टेट गर्ने टाइपको काउन्सिलिङ त हो, तर चाहिँ के भने आफ्नो मात्रै दृष्टिकोण चाहिँ राखेर उसको कुरै नसुन्ने आफ्नो मात्रै राखेर के हुन्छ भने उही सिआई भन्यो भने पनि इन डिस्गाइज फर्म उही डिआई हुने टाइपबाट त it's not going to be helpful होइन।
सल्लाह मात्र दिन त सजिलो छ,
तर अलिकति चाहिँ काउन्सिलिङको ट्रेनिङ पनि त्यसको मर्म बुझेको व्यक्तिले र स्टुडेन्टहरूलाई चाहिँ उनीहरू we should listen to them होइन, उनीहरूको चाहिँ आफ्नो दृष्टिकोणहरू, उनका प्रब्लम पनिहरू होलान् होइन, त्यो कुराहरूलाई चाहिँ अलिकति ओपन अप हुन चाहिँ हुने मौका दिने त्यो चाहिँ काउन्सिलर सिआई भनेर भनेको त अलिकति तपाईँको चाहिँ मनोविज्ञानको बेसिक फन्डामेन्टल कुरा त जानेको हुनै पर्छ।
मनोविज्ञ नै चाहियो नि होइन? एउटा डक्टर नै मान्न सकियो।
अब एक किसिमले चाहिँ भनौँ न त्यो चाहिँ ज्ञान भएकै मान्छे हुनु पऱ्यो अथवा त्यसमा ट्रेनिङ लिएको होस् होइन, त्यो आवश्यक हुन्छ।
कतिको पर्याप्त छन् अहिले चाहिँ 11 12मा विशेष?
यो कुरा त्यो पर्याप्त त नहोला पनि होइन, तर नभए तापनि के छ भने जब एजुकेसन इन्स्टिट्युसनहरूले चाहिँ हामीले यो डिरेक्सनमा जानुपर्छ भनेर चाहिँ पोजिटिभ त्यो थिङ्क राखेर गऱ्यो भनेदेखि त बिस्तारै ठिकै छ, अब यो वर्ष चाहिँ नहोला तर बिस्तारै बिस्तारै त you can move to that direction नि, अनि त्यसले त पोजिटिभ इम्प्याक्ट त पार्न सक्छ नि। त्यस कारणले चाहिँ अब छोटकरीमा भन्दा चाहिँ डिआई राखेर एकदमै चाहिँ टाइट डिसिप्लिनमा राखेर राम्रो चाहिँ भनौँ पर्सेन्टेज ल्याएर देखाउँछु भनेर भन्ने कुरा छ, त्यो एजुकेसन पोइन्ट अफ भ्यूबाट मेरो विचारमा उपयुक्त होइन। र त्यसलाई चाहिँ के भने बरु त्यो टाइममा स्टुडेन्टहरूलाई चाहिँ उनीहरूलाई उनीहरूको इमेजिनेटिभ क्रिएटिभ पावरलाई प्रस्फुटन हुन दिने, उनीहरूका कुरा सुन्ने होइन, आफ्नो चाहिँ सरसल्लाह दिने होइन, उनीहरूलाई रेस्पोन्सिबल सिटिजन हो हामी पनि हो भनेर भन्ने खालको चाहिँ एउटा उनीहरूको इन्कल्केट गरिदिने उनीहरूको माइन्डमा। र I think it has to be like that in a proper and good educational institution.
अब यो सँगै अब हामीले चाहिँ दक्ष जनशक्ति खोज्छौँ, राम्रो शिक्षित चाहियो, राम्रो शिक्षा चाहियो भन्ने खोज्छौँ। अब त्यो अपेक्षा गर्दा गर्दै जस्तो त्यो अपेक्षा अभिभावकको बढी हुन्छ, विद्यार्थीले पनि म यहाँ पढिसकेपछि राम्रो एउटा मान्छे बन्न सकौँ, सफल मान्छे बन्न सकौँ भन्ने अपेक्षा हुन्छ। शैक्षिक संस्था सञ्चालकले पनि अब राम्रो विद्यार्थी उत्पादन गरौँ भन्ने हुन्छ। तर त्यसको लागि चाहिने एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष, त्यो आधार भनेको चाहिँ फ्याकल्टी मेम्बरहरू हो। फ्याकल्टी मेम्बरहरूको एउटा क्यापेसिटी बढाउनलाई, उहाँहरूलाई मोटिभेसन गर्नको लागि टिचर्स ट्रेनिङ होला, यो कुराको लागि चाहिँ शैक्षिक संस्था सञ्चालकहरू, म्यानेजमेन्ट पक्षहरू चाहिँ कतिको अवेर छन् यसमा?
यसमा चाहिँ यस्तो छ, अब हुन त अब पहिलो कुरा त फ्याकल्टीहरूको लागि चाहिँ मेरो विचारमा पहिलो कुरा त अब आफ्नो विषयगतकै कुराहरू भयो, आफ्नो विषयमा चाहिँ क्वालिफाइड भएको हुनु पऱ्यो, राम्रो आफ्नो विषयमा पारङ्गत भएको व्यक्ति हुनु पऱ्यो। त्यसको अपार्ट फ्रम that अब त्यसले मात्रै नपुगिकन अलिकति के छ भने फन्डामेन्टल एजुकेसनल मेथोलोजी प्रोसेसेसको बारेमा जानकारी हासिल राम्रो अलिकति भए पनि जानकारी हासिल गरेको चाहिँ व्यक्ति हुनुपर्छ। किनभने एजुकेसनका फन्डामेन्टल प्रोसेसहरूको बारेमा चाहिँ जानकारी नभएर खालि आफ्नो विषयगत हिसाबको क्वालिफिकेसन मात्रै भयो भने पनि उहाँले चाहिँ जति कन्ट्रिब्युट गर्नु सक्नुपर्ने हो त्यो चाहिँ गर्न सक्नुहुन्न होला होइन। अब त्यसदेखि बाहेक जुन अघि हामीले काउन्सिलिङको कुरा गरौँ त्यसकोमा पनि अलिकति पोजिटिभ दृष्टिकोण राख्ने खालको व्यक्ति चाहिँ हुनु पर्यो होइन। अब त्यसको निमित्त चाहिँ अब ट्रेनिङ चाहियो, अब ट्रेनिङ चाहियो। अब ट्रेनिङ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँले जस्तो अब बाहिरको कुनै ट्रेनरलाई हामीले बोलाएर पनि ट्रेनिङ दिन सक्छौँ, कुनै ठाउँमा लगेर ट्रेनिङ दिन सक्छौँ। र अर्को कुरा चाहिँ के छ भने फ्याकल्टी मेम्बरहरू आफै इन्टरनल्ली पनि समय समयमा आफ्नो कामको रिभ्यू गरेर डिस्कस गरेर एउटा चाहिँ सेमिनार आफै अर्गनाइज गरेर होइन डिस्कसन गऱ्यो भने पनि के हुन्छ भने नयाँ नयाँ कुराहरू हामी कसरी चाहिँ अगाडि बढ्ने, हाम्रा प्रब्लमहरू के हुन्, हामीले चाहिँ how to identify this problem, how to solve this problem, कसरी स्टुडेन्टलाई हेल्प गर्ने भन्ने कुरा चाहिँ त्यो आफै बिचमा चाहिँ भित्रै पनि मन्थन गरेर पनि के हुनसक्छ त सेल्फ ट्रेनिङ भनौँ न, सेल्फ ट्रेन हुन सक्ने सम्भावना पनि हुन्छ। र त्यसैले चाहिँ अब यो कुरा चाहिँ प्लस 2 नभनौँ, क्लास 11 12 को यो सेकेन्डरी एजुकेसनको यो प्रोग्राम सञ्चालन गर्ने संस्थाहरूले चाहिँ गरिराख्नु भएको पनि होला। अब तर अब कसले कति गरिराख्नु भएको छ भन्ने कुरा त अब I cannot से होइन, गर्नुभएको छैन पनि मैले भन्न सक्दैन।
यसमा तपाईँहरूको ध्यान कतिको छ प्राइम?
अब यस कारण चाहिँ अब यसमा चाहिँ के छ भने हुन त म पनि भर्खरै प्राइममा गएको हो होइन, र तर मेरो आफ्नो चाहिँ विगतको अनुभव र अलिकति एजुकेसनकै एरियामा चाहिँ मेरो क्वालिफिकेसन एक्सपिरियन्स भएको हिसाबले मैले चाहिँ त्यहाँको रिसोर्स अभाइलेबल के कति हुन्छ त्यसको हिसाबबाट चाहिँ I will try my best to यो इनसाइड ट्रेनिङ भनेको मतलब एउटा चाहिँ आन्तरिक रूपमा चाहिँ छलफल, डिस्कसन, एजुकेसन मेसेज, मेथोडोलोजिज, प्रोसेसेसहरूको बारेमा चाहिँ हामी आन्तरिक छलफल गरेर पनि हामीले चाहिँ त्यो चाहिँ भनौँ न फ्याकल्टीहरूलाई इक्विप गर्ने काम गर्छु भने र अनि बाहिरतिरबाट पनि कहिले कहिले एजुकेसनिस्टहरू कुनै अब इन्टरनेसनल रिनाउन्ड पर्सनहरू हुनुहोला र उहाँहरूलाई पनि हामीले बोलाएर चाहिँ त्यो चाहिँ हामीले गर्दै जान्छौँ। र जहाँसम्म मलाई अहिले प्राइम इन्टरनेसनल सेकेन्डरी स्कुलको फ्याकल्टीको कुरा छ र यसमा मभन्दा अगाडि पनि यस्ता किसिमका ट्रेनिङहरू, सेमिनारहरू, सिम्पोजियमहरू चाहिँ भइरहेको हो भन्ने कुरा मैले जानेको छु। त्यसले चाहिँ मलाई खुसी नै लागेको छ and I hope that will be able to continue it further र अलिकति अझ हाम्रो फ्याकल्टीलाई चाहिँ बढी भाइब्रेन्ट र एजुकेसन हिसाबले चाहिँ बढी राम्रोसँग इक्विप गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
यहाँनिर अब जस्तो तपाईँको 30-35 वर्ष लामो शिक्षण अनुभव छ होइन, बुढानीलकण्ठ स्कुलमा तपाईँ 30 वर्षभन्दा बढी कार्यरत हुनुभयो, 17 वर्ष त निरन्तर एउटा प्रिन्सिपलको जिम्मेवारी नै सम्हाल्नुभयो, अहिले प्राइमलाई सम्हालिरहनु भएको छ। विगतदेखि अहिलेसम्म सरसर्ती हेर्दाखेरि शिक्षामा जुन खालको बिस्तारै सुधार त भयो होला, तर अहिले रिसेन्टली जुन खालको शैक्षिक कार्यक्रमहरू, जुन खालको शिक्षण पद्धति अपनाइएको छ, अबको जेनेरेसनलाई हाँक्न सक्ने त्यो व्यक्तिहरू अहिलेको शिक्षाले दिन सक्छ? फ्याक्ट भनौँ तपाईँलाई एकदम भित्र मनदेखि रियलाइज गर्दाखेरि चाहिँ
अब शिक्षाको कुरामा तपाईँको चाहिँ कस्तो भने अब करिकुलमको अर्गनाइजेसनको कुरा हुन्छ, त्यसपछि त्यो करिकुलम डेलिभरी गर्ने चाहिँ टिचरहरूको कुरा हुन्छ, त्यस्तै किसिमले गभर्मेन्टको पोलिसी र प्रोग्राम्सहरूका कुराहरू हुन्छन् होइन। त्यस कारण चाहिँ यी धेरै सबै कुराहरूले चाहिँ त्यसमा इफेक्ट गरिरहेको हुन्छ होइन। अब अहिले चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ वास्तवमा अब कुनै सर्टेन रिसर्च नै गरेर रिसर्चको फाइन्डिङको आधारमा यो हो भनेर भन्न सक्ने अवस्था त मलाई त छैन होइन। तर पनि मलाई चाहिँ के लाग्छ भनेदेखि विविध पक्षमा चाहिँ हाम्रो शिक्षालाई अझ भाइब्रेन्ट र अझ इफेक्टिभ र युजफुल र एउटा टाइमली बनाउनको निमित्त चाहिँ अब धेरै सुधार आवश्यक छ। जस्तो मैले अघि चाहिँ तपाईँको ग्रेडिङको कुराहरू गरेँ, त ग्रेडिङको कुराहरू गर्दाखेरिमा चाहिँ त्यो सानो गर्न सक्ने कुराहरू पनि हामीले गरिएन भने जस्तो मलाई लाग्यो होइन। अब त्यस्तै अब अहिले चाहिँ के छ भने हुन त अहिले अब शिक्षा आयोग बनाएर अलिकति अब कम्पिटेटिभ हिसाबले राम्रो टिचरहरूको प्लेसमेन्ट भइरहेको छ होइन, यसले पनि पोजिटिभ इम्प्याक्ट त ल्याउला। अब कतिपय चाहिँ अब राजनीतिकरण शिक्षामा भयो, त्यसले गर्दाखेरिमा पनि तपाईँको शिक्षा खस्क्यो भनेर भन्ने कुरा पनि चर्चामा नआएको होइन होइन, मिडियाहरूमा पनि आइरहेको कुरा हो र हामीले देखे भोगेको कुराहरू पनि हो। अब त्यो कुराहरू पनि क्रमशः चाहिँ कम हुँदै हुँदै जाला होइन। अब लोकल पिपलको पार्टिसिपेसन एजुकेसन पार्टीमा चाहिँ अहिले त लोकल लेभलको चाहिँ मानिसहरू भनौँ न यो चुनाव भइसकेपछिको हिसाबमा नयाँ संविधानले लोकल मान्छेहरूलाई चाहिँ बढी रेस्पोन्सिबल बनाउने भन्ने कुरा पनि आइरहेछ होइन। अब त्यसले पनि
तपाईँको अब +2 सम्मको स्कुललाई चाहिँ करिकुलम बनाउनेदेखि धेरै कुराहरू चाहिँ स्थानीय तहमै हस्तान्तरण गर्ने भनेको छ, यो कतिको सम्भव देख्नुहुन्छ अथवा यसलाई चाहिँ कसरी बेटर बनाउन सकिन्छ?
सम्भव नहुने भन्ने कुरा त भएन होइन, जुन डिरेक्सनमा जान खोजेको त्यो त राम्रै छ होइन। अब तर पनि के छ भन्दाखेरि चाहिँ अलिकति अब लोकल लेभलमा जाँदाखेरिमा पनि अलिकति लोकल कन्टेक्स्टलाई जोडेर प्रोफेसनल तरिकाले करिकुलमको डिजाइन गर्नुपर्ने हुन्छ। अब त्यही अनुसारको असेसमेन्ट र त्यसको चाहिँ रिपोर्टिङ गर्नुपर्ने पनि हुन्छ। र सायद अब अहिले त लोकल लेभलमा चाहिँ तपाईँको अब नेसनल लेभलमै त अलिकति चाहिँ प्रब्लम भएको अवस्थामा त लोकल लेभलमै चाहिँ त्यो हेल्प गर्न सक्ने खालको एक्सपर्टहरू चाहिँ हुन सक्छ जस्तो त मलाई लाग्दैन। तैपनि लामो अनुभव भएको, शिक्षामा अनुभव भएको चाहिँ जुन पुरानो टिचरहरू हुनुहुन्छ होइन, र उहाँहरू अथवा चाहिँ यङ बाहिर पढेर आएकोहरूलाई पनि यो प्रोसेसमा चाहिँ इन्भल्भ गराउन सक्यो भने उपयोगी त होला नै। तर चाहिँ मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने अब 12सम्मको एजुकेसन स्थानीय रूपमा हस्तान्तरण गर्ने भनेर सबै कुरा चाहिँ गर्नु हुँदैन। मेरो विचारमा चाहिँ मोडल स्कुलको रूपमा जस्तो अब प्रदेशको कुरा छ, प्रदेशमा दुईवटा तिनवटा अथवा नेसनल रूपमा एउटा दुईवटा, जस्तो अब बुढानीलकण्ठै भनौँ नेसनल स्कुल भनेर अहिलेसम्म भनिरहेको छ भने र उसलाई पनि अलिकति अलिकति व्यापक बनाएर चाहिँ एउटा नेसनल गाइडेन्स मोडल स्कुलको रूपमा राख्ने त्यो चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ। र त्यो मोडल स्कुलहरूमा त्यसले उनीहरूले चाहिँ वास्तवमा इन्टरनेसनल्ली अरू स्कुलसँग पनि त उनीहरूले लिङ्क कायम गर्न सक्छन्। त्यो एक्सपर्टिज नयाँ कुराहरू बाहिरबाट हामीले एब्जर्भ गर्यो, यसलाई चाहिँ अनि लोकल लेभलमा डिसिमिनेट गर्यो होइन। त यो चेन बनाउनको निमित्त पनि होइन ठिक छ, लोकल लेभलमा दिने कुरा ठिक छ, तर चाहिँ सुधार गर्नुपर्ने त धेरै कुराहरू हुँदै हुन्छन् नै। तैपनि प्रदेशको लेभलमा नेसनल लेभलमा चाहिँ केही संस्थाहरू त्यो लेभलकै संस्थाहरू चाहिँ हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले वर्तमान अवस्थामा हेर्दाखेरि अब वर्षेनी पास आउट विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेछ, +2मा हेरौँ, ब्याचलरमा हेरौँ, मास्टर्समा हेरौँ होइन, अनि साक्षरता वृद्धि दर पनि बढिरहेछ भनिएको छ। तर दिन प्रतिदिन शिक्षित व्यक्तिहरू पास आउट हुँदै गर्दाखेरि, बजारमा आउँदै गर्दाखेरि बेरोजगारीको सङ्ख्या पनि बढिरहेको देख्छौँ होइन। यसको पछाडि चाहिँ के हो? ती शिक्षित व्यक्ति भनिएका अथवा शिक्षित व्यक्तिहरूले चाहिँ रोजगार नै खोज्न पर्खिनुपर्ने हो अथवा जब क्रिएट गर्नुपर्ने हो, अथवा यहाँनिर शिक्षित व्यक्ति बढ्दैछ भन्दाखेरि बेरोजगारीको समस्या बढ्दैछ देखिरहँदाखेरि चाहिँ यो बिचको ल्याकिङ चाहिँ के होला यो?
देशको पोलिटिक्सले पनि भनौँ न, पोलिटिकल जुन सिचुएसनले पनि यसमा चाहिँ असर गर्छ होला। र अब जस्तो देशमा जब क्रिएट गर्ने खालको चाहिँ अब हाम्रा चाहिँ प्लानहरू, हाम्रा पोलिसीहरू हुनु पऱ्यो, पोलिटिकल स्टेबिलिटी हुनु पऱ्यो, होइन? र त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ भने मैले अघि पनि अलिकति उल्लेख गर्न खोजेको के भने हाम्रो एजुकेसन नै चाहिँ जब सिकिङ माइन्डसेट टाइपको चाहिँ भयो, होइन? जस्तो अब भनौँ न, सर्टेन लेभल पास गरिसकेपछि खेतीपाती गर्न हुँदैन भनेर भन्यो, अथवा चाहिँ जब यो जबै पाउनुपर्छ भन्यो। तर वास्तवमा चाहिँ हाम्रो एजुकेसन कस्तो भने जब क्रिएटिङ माइन्डसेटको हुनु पऱ्यो कि जब क्रिएटिङ माइन्डसेटको स्टुडेन्ट हामीले प्रोडक्सन गर्न सक्यो भने त, होइन, त्यो दिन त्यस्तो खालको एजुकेसन हामीले दिन सक्यो भनेदेखि त यो अनइम्प्लोइमेन्टको प्रब्लम हुँदैन नि। They will be able to create themselves, किनभने नेपालमा अथाह रिसोर्स छ, होइन, अथाह सम्भावना भएको देश हो। त्यसले गर्दाखेरिमा चाहिँ त्यस्तो किसिमको चाहिँ जनशक्ति भयो भनेदेखि चाहिँ हाम्रो देशमै अटोमेटिक चाहिँ जब क्रिएट हुनसक्छ। अब त्यसकोसँग त अब रिलेटेड कुराहरू, त्यसको पोलिटिक्सको कुराहरू, हाम्रो प्लानिङको कुराहरू होला, त्यो कुराहरू पनि छ। अब त्यस्तै किसिमले अब विदेशमा चाहिँ भनौँ न, अहिले तपाईँको क्लास 12सम्म त यहीँ भयो, 12 पढिसकेपछि अधिकांश स्टुडेन्टहरू हामी आउँछ, रिपोर्ट आउँछ मन्त्रालयबाट चाहिँ अब हजारौँ लाखौँ स्टुडेन्टहरू चाहिँ they are no objection letter लिएर बाहिर गइरहेछन् भनेर भन्नु। अब त्यो is very worrying, किनभने हामीले नै ती स्टुडेन्टहरूलाई चाहिँ हामीले केटर गर्न सक्ने थियौँ होला नि त। हायर एजुकेसनको अपर्च्युनिटी हामीले दिन सक्थ्यौँ नि। बाहिर बाहिरतिर जाने, विदेशतिर जाने, विदेशमा पढ्ने अथवा विदेशमा काम गर्ने भन्न खोजेको कुरा के हो भने यो नेपालको आन्तरिक परिवेशले पनि डेफिनेटली होला, होइन? उनीहरूलाई मोटिभेट पनि गर्नु पऱ्यो। यो मोटिभेट मात्र होइन कि बाहिर गएर काम गरिरहेका मान्छेहरूलाई पनि हामीले
अवसर पनि दिनु पर्ला नि, फेरि मोटिभेट मात्र गरेर नहोला,
फिर्ता बोलाउन सक्ने खालको हाम्रो पोलिसी हुनु पऱ्यो। र हाम्रो गभर्मेन्टको पोलिसी चाहिँ कसरी मान्छेलाई बाहिर पठाउने भन्ने खालको पोलिसी छ गभर्मेन्टको, होइन? कसरी इक्विप गरेर बाहिर पठाउने, that is totally wrong as far as कन्ट्रीको future development is concern. र त्यो चाहिँ एकदमै रङ छ, होइन? हामीले बाहिर पठाउने होइन कि हाम्रो देशका जनतालाई, हाम्रो देशका चाहिँ एडुकेटेड व्यक्तिहरूलाई यहीँ जब कसरी क्रिएट गर्ने र बाहिर गइसकेकालाई पनि हामीले कसरी चाहिँ यहाँ फर्काएर चाहिँ हामीले यहीँ काम लगाउने, देशको उन्नति गर्ने, देशको प्रगति गर्ने भन्ने कुराको पोलिसी हुनु पऱ्यो, होइन? न कि अब कसरी चाहिँ हामी बाहिर चाहिँ बढीभन्दा बढी मान्छेलाई हामीले बाहिर पठाउन सक्छौँ भनेर गभर्मेन्टले पोलिसी बनाउने त्यो त ठिक भएन।
ठिक छ। अब अन्तमा सम्पूर्ण अभिभावक, विद्यार्थी र स्टेक होल्डरहरूलाई तपाईँले भन्नै पर्ने कुराहरू के छ?
मैले चाहिँ भन्नुपर्ने कुरा के छ भने जस्तो अब यो स्टुडेन्टहरूको चाहिँ यो एज एकदम फ्रजाइल एज हो र यसमा चाहिँ यो एरियामा एकदम सेन्सिटिभ हुनु सबै जरुरी छ र स्कुल सञ्चालकहरू, अभिभावकहरू र त्यसपछि अब सम्बद्ध कर्म भनौँ न शिक्षामा लागेका शिक्षा मन्त्रालयका अरू पदाधिकारीहरू पनि एकदम सेन्सिटिभ हुनु जरुरी छ र बेसिकली बच्चाको इन्ट्रेस्ट र पोटेन्सियल अनुसारको र उनीहरूलाई उपयुक्त हुने खालको चाहिँ एजुकेसनल इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदिनु पर्ने हो र उनीहरूलाई चाहिँ अन्ड्यु किसिमले प्रेसर पारेर यो विषय नै पढ अथवा यो नै गर भनेर भन्नुभन्दा उनीहरूलाई चाहिँ कस्तो भने कन्भिन्सिङ किसिमले उनीहरूको इन्ट्रेस्ट, उनीहरूको पोटेन्सियालिटी जे एरियामा छ, जतापट्टि छ त्यतैतिर चाहिँ अगाडि बढाउनलाई सबैले सहयोग गरेर र होप अहिलेको चाहिँ अब भनौँ न यो एसईई पास गरेको चाहिँ यो जनशक्ति भोलि बिहान गएर एकदमै चाहिँ भाइब्रेन्ट टाइपको जब क्रिएटिङ माइन्डसेटको, होइन, देशको लागि भ्यालुड एउटा चाहिँ सोसाइटीको मेम्बरको रूपमा चाहिँ उनीहरू आउन सकुन् र उनीहरूलाई चाहिँ मेरो यही शुभकामना छ।
हस् सर, आइदिनु भयो यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यो मौका तपाईँले दिनुभएकोमा तपाईँलाई पनि हार्दिक धन्यवाद।
मित्रहरू, आज हामीले कुराकानी गऱ्यौँ प्राइम इन्टरनेसनल सेकेन्डरी स्कुल खुसीबु नयाँ बजारका प्रिन्सिपल एनपी शर्मासँग। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।